सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणको लागि सचेतना जोगाउने उद्देश्यका साथ ट्राफिक सप्ताह 2082 अभियान सञ्चालन भइरहेको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय पाँचथरको आयोजनामा ट्राफिक सप्ताह 2082 असार 6 गतेदेखि असार 12 गतेसम्म सञ्चालन भएको हो। ट्राफिक सप्ताहको पहिलो दिन असार 6 गते बिहान सदरमुकाममा प्रभात फेरी गरिएको थियो। फाल्गुनन्द चोक शनिबारदेखि सुरु भएको प्रभात फेरी गणतन्त्र चोक हुँदै जिल्ला समन्वय समितिको सभा हालसम्म र्याली निकाली औपचारिक कार्यक्रममा परिणत भएको थियो। दोस्रो दिनदेखि सायोरीयुक्त सवारी साधनहरूबाट सायोरी हटाउने लगायतका कार्यहरू गरिएको ट्राफिक प्रहरी कार्यालय पाँचथरका प्रमुख डम्बर विक्रम दियालीले बताउनुभयो।
यसमा हामीले हरेक कुरा जस्तै सुरुमा प्रभात फेरी गऱ्यौँ होइन, त्यसपछि आएर अब दैनिक सायरी मुक्त सवारी साधनहरूमा सायरीहरू लेखेको कुराहरू त्यसलाई हटाउने कार्यक्रम गऱ्यौँ होइन। तीन पङ्क्ति सवारी साधनलाई चाहिँ हामीले प्रशिक्षण गरायौँ होइन तेस्रो दिनमा। त्यस्तै चौथो दिनमा चाहिँ कागजपत्र चेक जाँच, मापसे चेक जाँच, लापसे चेक जाँच भन्ने जस्तै आज हामीले लागु औषध सेवन गरेर चलाउने चालकहरूलाई 10जना चालकहरूलाई हामीले आज चेक जाँच गरेका छौँ होइन। त्यस्तै हामीले जेब्रा क्रसिङ सम्बन्धी जानकारी गरायौँ पैदल यात्रुहरूलाई, तीव्र गतिमा चलाउने सवारी साधनका चालकहरूलाई प्रशिक्षण गरायौँ। त्यस्तै गरी ओभरटेक गर्ने सवारी साधनहरूलाई हामीले प्रशिक्षण गरायौँ। लेन अनुशासन सम्बन्धी हामीले जानकारी गरायौँ। त्यस्तै गरी हामीले अब सवारी चालकहरूलाई सवारी त चलाउनुहुन्छ तर उहाँहरूलाई कतिपयलाई अब लाइफ सम्बन्धी ज्ञान छैन, त्यस्ता सवारी चालकहरूलाई पनि हामीले जानकारी गरायौँ। र लेन अनुशासन कायम गरौँ भन्ने जो सडक लेन अनुशासन सम्बन्धी प्रत्येक हामीले चालकलाई र हरूलाई पनि जानकारी गरायौँ। र चालकहरूलाई यति के पनि जानकारी गरायौँ भने साइरन जडित सवारी चालकहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ। साइरन जडित सवारी साधनहरू जस्तै एम्बुलेन्स, दमकल होइन, जस्ता सेना प्रहरीको गाडीहरूलाई चाहिँ उहाँहरूलाई प्रायोरिटी दिनुपर्छ। दाहिनेतर्फको लाइनतर्फको चाहिँ साइड चाहिँ छोडिदिनुपर्छ भनेर हामीले चालकहरूलाई जानकारी गरायौँ। र बस पार्कमा गएर त्यहाँका व्यवसायी र चालक परिचालकलाई पनि यो कुराहरू हामीले जानकारी गरायौँ। जस्तै अब यातायात मजदुरका प्रतिनिधिहरूलाई बोलाएर तपाईँहरूले चाहिँ सवारी साधन अथवा सवारी चलाउने चालकहरूलाई चाहिँ यो कुरामा चाहिँ तपाईँहरूलाई जानकारी गराउनुपर्छ भन्ने गरायौँ। जस्तै अब अहिले महिला हिंसा सम्बन्धी सवारी साधनमा यात्रा गर्दा अथवा गर्दाखेरि बसमा होस्, सानो सवारी साधनमा होस्, त्यस्तोहरूमा महिला हिंसा भएको अवस्थामा जस्तै हरेक क्षमता भएका व्यक्तिहरू जस्तै अब बालबालिका, महिला होइन, अपाङ्ग, वृद्ध वृद्धा त्यस्तो किसिमलाई चाहिँ हिंसात्मक गतिविधि भयो भने त्यो कुराहरू चाहिँ मौखिक रूपमा जानकारी गराउन नसके पनि हामीले एउटा अहिले चाहिँ क्युआर सिस्टमको एउटा स्टिकर टाँस गरेर हामीले गाडीमा टाँस गरेको छौँ। टाँसेपछि उहाँहरूले उहाँलाई गुनासो र उहाँहरूसँग भएको दुर्व्यवहार सम्बन्धी चाहिँ उहाँहरूले क्युआर गरेर चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ। यही कुराहरू हामीले यो सप्ताहभरि यही कुराहरू हामीले जोड दिएका छौँ। र सवारी साधनको अवस्था सम्बन्धी पनि मेकानिक चेक जाँच, सवारी साधनको अवस्था कस्तो छ र चालकले सवारी साधन चलाउनुभन्दा अगाडि के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले जानकारी गरायौँ। त्यस्तै सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु बोक्न हुन्न, सिट क्षमताभन्दा बढी यात्रु बोक्दाखेरि यो कुराहरू दुर्घटना हुने सम्भावना हुन्छ, यो कुराहरू हुन्छ भन्ने कुराहरू पनि हामीले जानकारी गरायौँ। जस्तै विद्यार्थी चढाउने र ओह्राल्ने स्थानको छनौट गर्ने सम्बन्धमा पनि विद्यालयका चालकहरूलाई, बसका चालकहरूलाई यसरी तपाईँले चाहिँ यो स्थानमा यसरी रोकेर विद्यार्थीलाई यसरी चढाउनुपर्छ, यसरी ओह्राल्नुपर्छ भन्ने किसिमको पनि हामीले यो जानकारी गरायौँ।
उहाँका अनुसार भौगोलिक विकटता, मापसे लापसे गरेर सवारी चलाउने लगायत विभिन्न कारणले दुर्घटना निम्तने गर्दछ। पाँचथर जिल्लामा आर्थिक वर्ष 2081-82 असार मसान्तसम्म 3111 सवारीलाई कारबाही गरी 28,700 राजस्व संकलन गरिएको छ।